मुन्धुम पदमार्ग यात्राको आज दोस्रो दिन। आजको हाम्रो यात्रा सुरु हुन्छ भोजपुरको टेम्के मैयुङ गाउँपालिकामा अवस्थित चखेवा भन्ज्याङबाट। पहाडको चिसो हावा, बिहानको स्वर्णिम घाम र प्राकृतिक छटा छविले आजको हाम्रो यात्रालाई अझै जीवन्त बनाउनेछ।
नमस्कार, शुभ प्रभात सम्पूर्ण साथीहरूलाई। आज हाम्रो मुन्धुम पदमार्ग यात्राको दोस्रो दिन सुरु हुँदैछ र यति बेला हामी भोजपुरको टेम्के मैयुङ गाउँपालिकामा अवस्थित चखेवा भन्ज्याङमा छौँ, जहाँ यो बिहानको हल्का घाम र चिसो बतासले मनलाई एकदमै रोचक बनाएको छ। हिजोको दिन निकै रमाइलो अनुभवले भरिएको थियो। टाव भन्ज्याङबाट सुरु भएको हाम्रो यात्रा अब अझै अगाडि बढ्दैछ, अझै सांस्कृतिक बाटोतर्फ। आज हामी यहीँबाट सुरु गर्दैछौँ मुन्धुम पदमार्गको दोस्रो चरणको यात्रा र तपाईँहरू सम्पूर्णलाई साथमा लिएर आजको यात्रालाई अझै नजिकबाट देखाउनेछौँ। अन्तिमसम्म साथै रहनुहोला। आज हामी मुन्धुमको आत्मा खोज्दैछौँ प्रकृतिको गोदभित्र र यात्राको हरेक पाइलाभित्र।
आजको यात्रामा हामी पार गर्नेछौँ मलुवा पोखरीको शान्त सौन्दर्य, गुँरासले ढाकिएका अद्भुत जङ्गलहरू र सपना जस्तो लाग्ने विशाल गिद्देचौरको फाँटहरू।
हामी चाहिँ अहिले मलुवा पोखरीमा केही बेर आराम गरेर विश्राम गरेर चाहिँ फेरि बाटो लाग्दैछौँ साथीहरू।
हामी पुग्नेछौँ राणाकालीन इतिहास बोकेको दाप्सारुङ, दलसिङ्गे र तिनथुम्के हुँदै सानो बस्ती धोद्रे देउरालीसम्म। बाटैभरि तिलस्मी ढुङ्गे धारा साथै ढुङ्गाकै फलैँचाहरूले यात्रालाई अझै रोचक बनाउँछ।
हिँड्दा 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 थकान लागिसकेपछि बस्नको लागि राम्रो ठाउँ पनि चाहिँदैन साथीहरू। जस्तो ठाउँमा पनि हामी विश्राम मार्न सकिन्छ।
दिनभरिको पदयात्रापछि आज हामी मैयुङ डाँडामा टेन्टमा बास बस्नेछौँ।
र हाम्रो लागि चाहिँ सुत्नुको लागि चाहिँ यस्तो पर्सनल स्लिपिङ ब्यागहरू तयारी अवस्थामा छ। म्याट ओछ्याइएको छ बकाइदासँगले, माथि टेन्ट टाँगिएको छ।
मैयुङ केवल एउटा शिखर मात्र होइन, किराती आत्माको एउटा पवित्र थलो हो, जहाँ प्रकृति, संस्कृति, धर्म र किराती आत्माको मेल हुन्छ। हेरिरहनुहोस् घुम्न मन छ युट्युब च्यानल। हामी अहिले चखेवा भन्ज्याङको नमुना होटलमा खाजा खाएर यात्रालाई निरन्तरता दिँदैछौँ। चखेवा भन्ज्याङ समुद्री सतहदेखि झन्डै 2300 मिटर उचाइमा अवस्थित छ। यहीँबाट मध्य पहाडी राजमार्ग भोजपुरतर्फ लम्किएको छ र यहीँबाट मुन्धुम पदमार्ग अर्को सुन्दर अध्यायतर्फ अघि बढ्दैछ।
र हामी चाहिँ यहाँनिर अहिले यति बेला यसरी खानेकुरा देखाइदिँदा के के छ, चाउचाउ र बासी भात खाएर जाँदैछौँ हामी बासी भातेहरू। अनि बिहानै उठेर यति बेला 5 बज्यो।
दादाले खायो। कसले खाएको त भात?
मुस्कान।
चखेवा आफैमा प्रकृतिले सिँगारेको एक अद्भुत भूगोल हो। चारैतिर हरियालीले ढाकिएको डाँडापाखा, स्वच्छ र ताजा हावाको स्पर्श र शान्त वातावरणले यहाँको सौन्दर्य झन मनमोहक बनाएको छ। हामी सबै सबै दृश्यहरूलाई आँखा, मन, मस्तिष्कमा सजाउँदै डाँडै डाँडाको बाटो अघि बढ्यौँ। देखिएको अग्लो डाँडाको नाम जुरे डाँडा हो। यो डाँडा साँच्चीकै गाईगोरुको जुरो जस्तै देखिँदो रहेछ।
हामी अहिले मलुवा पोखरीमा आइपुगेका छौँ। मुन्धुम पदमार्गको यात्रा गर्दै आउँदाखेरि जब यो ठाउँमा आइपुगिन्छ, मलाई लाग्यो मलुवा पोखरी साँच्चै एउटा शान्त र पवित्र थलो रहेछ। हामीले हिँडेका बाटोहरू, वन जङ्गल, गाउँ बस्तीहरू पार गर्दै यो ठाउँमा आइपुग्दा साँच्चीकै मलाई लाग्यो यात्रा केवल दूरीको मात्र होइन, यो त आत्माको पनि रहेछ।
साँच्चीकै यो मलुवा पोखरीले हामीलाई सिकाउँछ, शान्तिमा पनि सौन्दर्य हुन्छ र यात्रामा आत्मिक अर्थ हुन्छ।
मलुवा पोखरीबाट अघि बढ्दै हामी अलिक उकालो बाटो समाउँछौँ। बाटोका छेउछाउमा गुराँसका बोटहरूले बाटोको रङ थप्छन्। अद्भुत ढुङ्गाको चौताराहरूमा बिसाउँदै प्रकृतिसँग घुलमिल हुँदै हामी केही बेरमै राणाकालीन इतिहास बोकेको स्थान दाप्सारुङ पुग्छौँ।
अहिले चाहिँ हामी यो दाप्सारुङ भन्ने ठाउँमा आइपुगेका छौँ। खास गरी दाप्सारुङ चाहिँ एउटा इतिहास बोकेको बाटो ठाउँ रहेछ भन्ने बुझिन्छ। यहाँनिर चाहिँ राणाकालीन शासनको बेला चाहिँ रामप्रसाद राईको जनमुक्ति सेना र राणाको सेनाहरू चाहिँ यहाँ युद्ध भएको अरे, गोली चलेको ठाउँ भन्ने मैले भिडियोहरूमा देखेको थिएँ। हुन त कतिको सम्म सत्य हो थाहा छैन है, तर पनि यहाँ हामी देख्न सक्छौँ गोली लागेको थुप्रै त्यस्तो धब्बाहरू, गोली चलेको अरे यो ठाउँमा भन्छ। र यो दाप्सारुङमा अहिले हामी जाँदैछौँ, मध्याह्नको समय छ। हामी चाहिँ अहिले यात्रा गर्दै गर्दै यो दलसिङ्गे भन्ने ठाउँमा आइपुगेका छौँ। खास गरी मुन्धुम पदमार्ग किराँत धर्म संस्कारसँग सम्बन्धित रहेको हुनाले यहाँ थुप्रै हाम्रा मौलिकताहरू झल्किन्छन्। यहाँ पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ वाबुको आकार भएको एउटा आकृति, यहाँ बिसाउनको लागि काठको पाटी पनि बनाइएको छ, हरियो टिनको जस्ताले छाएर। यस्तो रमाइला दृश्यहरू, एकदम बसौँ बसौँ लाग्ने खालको विश्रान्ति स्थलहरू हामीले बाटैभरि जताततै देख्छौँ। र यो दलसिङ्गेमा हामी अहिले 11:30मा छौँ। अब आशा गर्छौँ हामी समयमा नै हाम्रो गन्तव्य स्थलमा पुग्छौँ। हामी चाहिँ यो दलसिङ्गे भन्ने ठाउँमा अहिले बसेर चाहिँ भुटेको मकै अनि तातो पानी कफीहरू खाँदैछौँ। हामी यस्तो राम्रो सुन्दर ठाउँभित्र बसेर खाँदैछौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ
अलिक साह्रो साह्रो रहेछ है।
भुटेको
मेरो दाँतले चाहिँ कमी होइन रहेछ।
मकै। मिठो छ नारायण भतिज मकै?
मिठो अङ्कल, मिठो।
कतिको मिठो छ? मुस्कान कस्तो छ मकै, मिठै छ?
मिठो एकदम।
ल
देखिन्छ पुरै। आज चाहिँ हामी मुन्धुम ट्रेलको बाटो हुँदै साल्पा सिलिचुङसम्मको यात्राको लागि के पो भन्छ,
हिँडिरहेका छौँ,
साल्पा सिलिचुङसम्मको
यात्रामा छौँ।
यात्रामा रहिरहेछौँ होइन। अनि अब 2 दिनमा चाहिँ साल्पा सिलिचुङ पुग्छौँ। अरे मलाई गएको छैन।
धलसिङ्गेबाट बाटोले सुन्दर जङ्गललाई साथ लिन्छ। गुराँसका तिलस्मी रुखहरू, ढुङ्गाले कुदिएका अद्भुत पथहरू र खसुरका रुखले दिएको तिलस्मी छहारी सबै सबै मिलेर यात्रालाई स्वर्गीय बनाउँछ।
नलजाइ आउनुहोस् है भतिजहरू, नानाहरू, नलजाइ आउनुहोस् है भेनाहरू। हजुर हजुर, नलजाउनुहोस्। हिँड्दा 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 थकान लागिसकेपछि बस्नको लागि राम्रो ठाउँ पनि चाहिँदैन साथीहरू। जस्तो ठाउँमा पनि हामी विश्राम मार्न सकिन्छ, तर यो त एकदमै सुन्दर ठाउँ छ। सुक्खा चौरी, लगभग यो के जति हरियोबाट चाहिँ यो अर्कै रूप फेर्दैछ चौरीले। अनि यसरी हामी यहाँ बिसाइरहेका छौँ।
हामीले त्यता फालिदिएको त हो नि त।
हजुर, अनि यहाँनिर यता नानाहरू अनि भान्जा भान्जी चाहिँ यता डस्टबिन फोहोर फाल्ने ठाउँतिर बसिराख्नु भएको छ। तपाईँहरूले हेला गरेको होइन ल भानिज?
बस्नु सहजता जहाँ हुन्छ त्यहाँ बसिन्छ होला नि। बिसाउनु भनेको के हो?
हो हो, यस मेरो भानिजले खडो शैलीमा मलाई प्रति जवाफ दिइसक्नु भएको छ।
सहजता प्रदान प्राप्त गर्नु होइन।
अनि यतातिर कस्तो लागिरहेछ तपाईँहरूलाई?
रमाइलो रमाइलो
साँच्चै रमाइलो? खै त उत्साह नै छैन त।
रमाइलो।
ए साँच्चै रमाइलो लागिरहेको छ हामीलाई। मनमा जति उत्साह हुन्छ त्यति हिँड्नुमा मजा आउँछ र यो हाम्रो
के को त भाटी त फेरि।
खुट्टाहरू पनि गल्दैन।
यसरी प्रकृतिको गोदमा रमाउँदै हिँड्दा मिरिङ्गे पुगिन्जेलसम्म जङ्गलको बाटो हिँड्नुपर्छ।
हामी चाहिँ अहिले यसरी जङ्गलको बाटो हिँडिरहेका छौँ। यो जङ्गलको बाटो पनि एकदमै रमाइलो, अद्भुत रुखका बिरुवाहरू विशेष गरेर यतातिर चाहिँ गुराँस, अङ्गेरी अनि तपाईँको धुपी सल्लाहहरू पाइँदो रहेछ। एकदम रमाइलो लाग्दैछ। पछाडि आउँदै हुनुहुन्छ सबैजना। बाटो यस्तो छ, यस्तो ठुलो ठुलो यो अङ्गेरीको रुखहरू, गुराँसको रुखहरू होइन, हिँड्दा पनि एकदम आनन्द आइरहेको छ हामीलाई। शीतल पनि छ यो जङ्गलको बाटो रुखको छहारीले गर्दाखेरि। हामी चाहिँ अहिले यो मिरिङ्गे भन्ने सुन्दर डाँडामा आइपुगेका छौँ। एकदमै रमणीय दृश्य छ यो मिरिङ्गे डाँडाको। लाग्छ यो शान्तिभित्र पनि सौन्दर्य लुकेको छ र यो यात्रामा पनि एउटा अर्थ बाँचेको छ। देख्न सक्नुहुन्छ पछाडिपट्टि तपाईँहरूले डाँडै डाँडा। अनि यो मुन्धुम पदमार्गमा चाहिँ हामी किराँत धर्म मान्नेहरूको मुन्धुमसँग सम्बन्धित विभिन्न मौलिकताहरू झल्किन्छन्। कतै धनुषको चित्र, कतै वाबु आकारको पोखरीहरू, त्यस्तै संरचनाहरू देख्न सकिन्छ। र यहाँनिर चाहिँ सबैभन्दा यो पदमार्गकै सबैभन्दा ठुलो ढुङ्गा छ। यहाँनिर ढुङ्गाबाट बनाइएको यो फलैचा छ विश्राम गर्नको लागि। अवश्य हामी यहाँबाट निकै उकालो सिँढी उक्लन लागेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम ठाडो सिँढी छ होइन। हामी निस्किँदैछौँ यहाँबाट रमाइलो गर्दै, हल्ला गर्दै। कहिले माया फुलै फुलको डोलीमा लाई भेटिरहँ जाग्छ निलाई नमेटिने तिर्सना यो जुनी जुनी बाँचिराखौँला।
गिद्देचौरको फाँटमा भुइँपा खोटाङकी मनमा राईको टोलीसँग भेट भयो। उहाँ सुमधुर आवाजकी धनी प्रतिभाशाली गायिका हुनुहुँदो रहेछ।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन। हेलो
तपाईँले गर्नुभएको जस्तो मलाई भ्लग जस्तो लाग्यो है।
हजुर आउनुहोस् न, हजुर आउनुहोस् न।
अनि धेरै धेरै खुसी लाग्यो, हाम्रो आफ्नै ठाउँ आफ्नै गाउँलाई चाहिँ यति धेरै माया गरेर हाम्रो यति धेरै दाजुभाइ दिदीबहिनीहरू हाम्रै ठाउँलाई चाहिँ यति माया गरेर घुम्न आउनु हुँदो रहेछ, धेरै खुसी लाग्यो मलाई।
हजुर हो, कस्तो लाग्दैछ आजको अनुभूति तपाईँलाई? यो यस्तो राम्रो दृश्यहरू छन्।
सोचेको भन्दा धेरै रमाइलो लागिरहेको छ मलाई चाहिँ।
हजुर
अनि हाम्रो भिडियोलाई चाहिँ, युट्युब च्यानललाई चाहिँ सबैजनाले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् होला।
हजुर,
Thank you भन्न चाहेँ।
हस् त हजुरलाई पनि धेरै धेरै धन्यवाद। यात्रामा भेटिनु भयो, एकदम खुसी लाग्यो हामीलाई पनि, किनभने हामी अहिले एउटै उद्देश्यले हिँडेका छौँ होइन।
हजुर हजुर, हो नि,
किन भन्दा शुद्ध आत्माले चाहिँ यो प्रकृतिसँग चाहिँ रमाउँ, घुमाउँ, हाम्रो ठाउँलाई चिनाउँ, प्रमोट गरौँ होइन।
हो
अझ भन्ने हो भने त हामी त किराँत समुदायबाट मुन्धुममा आस्था राख्छौँ, त्यसै नाम पनि मुन्धुम पदमार्ग छ होइन।
हो, हजुर हो,
सिलिचुङसम्मको यात्रा हामी सबैको सफल होस्।
सफल होस्।
तपाईँलाई पनि यात्राको शुभकामना।
धन्यवाद तपाईँहरूलाई पनि।
हस्, धन्यवाद।
गिद्देचौरको रमाइला क्षणहरूलाई सँगाल्दै हामी सुन्दर र सानो बस्ती धोद्रे देउरालीमा पुग्छौँ। पहाडी शान्त वातावरण मैत्री यो सानो बस्तीमा यात्रुहरूका लागि खाना, खाजा र बासको पनि व्यवस्था रहेको छ।
अहिले चाहिँ हामी धोद्रे देउराली आइपुग्यौँ। चखेवाबाट यात्रा गर्ने क्रममा सिर्फ मयुङसम्मको यात्रामा पाउने एउटा मात्रै बस्ती रहेको ठाउँ चाहिँ धोद्रे देउराली हो। यो चाहिँ खोटाङको केपिलासगढी गाउँपालिका र भोजपुरको टेम्के मैयुङ गाउँपालिकाको सिमानामा पर्छ र यतापट्टिको पाटा चाहिँ खोटाङ र यो पाटा चाहिँ भोजपुर पर्छ। अब हामी यो धोद्रे देउरालीमा चाहिँ खाजा खान्छौँ। यहाँनिर अहिले नयाँ घरहरू बनेको रहेछ, यहाँनिर नयाँ घर बनेको रहेछ यहाँ। अहिले हामी यहाँ बिसाइरहेका छौँ। हेलो बहिनी, के गर्दै हुनुहुन्छ?
यत्तिकै खोरा खोज्नु जानु लागेको दाइ।
ए
नमस्ते।
एउटा थाल पनि मागेर ल्याउन नानी, दुईटा। ढाडै दुख्यो। हाँस्नुहोस् न थोरै।
ओहो आलु त अनि त्यो त आधी बोक्नुपर्छ क्या।
कति बनाइदिनु भएको आमा आलु?
3 केजी।
बोक्रा चाहिँ यस्तैमा राखिदिनु
3 केजी नि आलु।
हामीले यहाँ अब आलु, अर्ग्यानिक आलु खाँदैछौँ, एकदम लेकमा फलेको आलु।
घरै घर सम्झना आएर खानु आँटेको यो चाहिँ घरको आलु याद आएर।
ल हामीले चाहिँ अब
यो दृश्य जलजलेको हो। यहाँबाट रावाखोला र बुङ्खुवा खोला शान्त लयमा उधो उधो बगिरहेका छन्।
हामी अहिले कहाँ आइपुग्यौँ?
मैयुङ डाँडा।
हामी अहिले कहाँ छौँ भन्दाखेरि ठ्याक्कै अब यो जलजलेबाट निस्केको जङ्गलको उकालो अप्ठ्यारो बाटो चाहिँ कटिसकेको छ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा बाटो चाहिँ छड्के जान्छ। निकै सहज छ अबदेखिको अबको यात्रा चाहिँ मयुङको झल्को यही डाँडाले दिन्छ। यहाँनिर भेडाहरू पनि देख्न सकिन्छ, माथितिर चढिरहेको छ, भेडा बाख्राहरू सुतिरहेको छ। हामी थकित मुद्रामा चाहिँ यहाँनिर बसिरहेका छौँ। आइपुग्यो होइन त मयुङ? आरामले आयो भन्नु परेको छ। अब हामी लगभग रात परिसकेपछि नै, अँध्यारो भइसकेपछि नै हाम्रो वासस्थानतिर चाहिँ पुग्छौँ। त्यहाँको भिडियो, रातिको भिडियो लिन खासै सम्भव नहोला।
हामी मैयुङ दुर्गा राईको गोठस्टे पुग्दा झमक्कै रात परिसकेको थियो। गोठ वरिपरि थुप्रै टेन्टहरू टाँगिएका थिए। आगोको उज्यालोमा हाँसो, कुराकानी र चियाको तातो स्वादले भरिएको माहौल थियो। हामी 9 जनाको टोलीको लागि दुर्गा दाईले टाँगिएको सबैभन्दा ठुलो टेन्ट जिम्मा लगाइदिनु भयो। यो सिजनमा यति धेरै यात्रुको चाप रहेछ कि मयुङका गोठ र होमस्टेका कोठाहरूले सबैलाई धान्न नसक्ने अवस्था थियो। हामी पुग्दा लाग्यो मानौ कुनै रात्रि मेला भर्न आएको भिड हो। गीत, हाँसो, रमाइलो र उत्साहले भरिएको रात।
साथीहरू, हामी चाहिँ अहिले मयुङ डाँडाको सबैभन्दा टपमा रहेको गोठस्टेमा आइपुगेका छौँ, दुर्गा राई गोठस्टेमा। र आज चाहिँ यहाँनिर 80 जनाको हाराहारीमा ट्रेकरहरू भएको हुनाले गर्दा रुममा चाहिँ बेडमा चाहिँ अटाउन नसकेको हुनाले हामीले यस्तो
आज चाहिँ हामी टेन्टमा
बनाएको छैन
प्राइभेट टेन्ट बनाइदिनु भएको छ 9 जनाको लागि।
छैन, काम छ क्या अलिक
र हाम्रो लागि चाहिँ सुत्नुको लागि चाहिँ यस्तो पर्सनल स्लिपिङ ब्यागहरू तयारी अवस्थामा छ। म्याट ओछ्याइएको छ बकाइदासँगले, माथि टेन्ट टाँगिएको छ।
सबैलाई सुनाइदियो कि
र अहिले चाहिँ हामी अब यहाँनिर सरसफाइ, हात खुट्टा धुने क्रममा छौँ। अब हामी धारातिर जान्छौँ र हामीले यहाँ कफी अर्डर गरेको छौँ, दुध कफी, चौडीको दुध कफी। र अब हामी खाएर यहाँ एकछिन रेस्ट गर्छौँ। त्यसपछि आज चाहिँ हाम्रो खाना बुङ्गुर सुँगुरको मासु हुनेछ हाम्रो लागि, है त।
हो। ढाडी
पर एउटा टेम्पोररी टोइलेट छ, त्यहाँ जाँदा पनि हुन्छ।
ए पर ए
वालेट मोबाइल चाहिँ अलिक होसियार राख्नु, कहिले बिर्सेर होइन वालेटबाट झर्दी जान्छ।
ए ए ए झरिन्छ, एकदम ठिक छ।
अन्त यो वर्षदेखि चाहिँ ऊ त्यहाँनिर अब ट्रेनले
अब कुरा गरिहालौँ, सबैभन्दा खानुको कसो छ अब?
खानाको लागि चाहिँ अझ हाम्रो बङ्गुर छ मासुमा,
ए बङ्गुर,
ए हजुर
अनि अर्को चाहिँ भेजै हो। अनि बङ्गुर किनभने त्यसो गरियो भने तपाईँको हामी धेरैजना भएकोले गर्दा धेरैवटा भान्सा गर्न गाह्रो हो।
ए भेज, ए ए ए ए ए बङ्गुर हामीलाई सबैले चल्छ होइन त?
हजुर, चल्छ
हामी चाहिँ हिजो पनि बङ्गुर, त्यही भएर टेस्ट अर्को फेर्नै भन्यो भने त ठिकै छ, चलिहाल्छ त।
बङ्गुरै।
तर कति समय लाग्छ कि
त्यही गरौँ त है। अब खासै त्यस्तो लाग्दैन, हामी बनिसकेको छैन, भट्टाभट अब बनिए खुवाउँदै गर्ने उ
बनिसकेछ? ए बन्छ।
तर
त्योभन्दा अगाडि केही हामी लिन्छौँ,
गर्दै गर्ने।
कफी सफी
कफीहरू बन्छ होला।
बन्छ बन्छ त्यसरी
ए जस्तो खाना त पालो सिस्टममा त होला है, एकैचोटि अटिँदैन,
ल
एकैचोटि
थाल भएर पनि नपुग्ने रहेछ 80 जना भनेपछि त।
अटिँदैन, पालो सिस्टम गर्नु बरु मजाले खाउँ होइन त।
सकभर म टेन्टकोहरूलाई पहिला सिद्धाउँछु, तपाईँहरूको पनि टर्न छिटै आउँछ, किनभने
ए
ए ए
जुन जुन चाहिँ ठुलो टेन्ट ऊ छ ग्रुप, त्यसलाई चाहिँ मैले पहिला गरिहाल्छु है त।
ए ए हस्
हुन्छ, अहिले चाहिँ 9 जनाको लागि टक्क।
Milk coffee, black coffee.
हजुर। दिक्तेल बजार, दिक्तेल बजार, लाई सम्झनामा आउँछौ हजार। परदेशीको परदेशीको चिन्जान गरो लाई माया हितैको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लाई सम्झनामा आउँछौ। आफ्नै डाँडा डाँडा, आफ्नै गाउँ सारा, नयाँ सजाउँ है संसार,
मन कसरी बुझाउला, कसरी बुझाउला। ए स्लिपिङ ब्यागभित्र सुत्ने तर्खरमा छौँ यसरी बन्यो। अनि हाम्रो नानाको चाहिँ स्लिपिङ ब्यागको चाहिँ चेनै नलागेर चाहिँ मेरो पनि दुइटै छ।
मेरो दुइटै रहेछ त चेन त। यो चाहिँ निकाली पठाएको रहेछ कुन चाहिँ
म त सुतिसकेको, म त सुतिसकेको।
कस्तो लाग्दैछ भने नि ब्यागभित्र?
मरेको मान्छे जस्तो।
हुन्छ नि, तातो हुने रहेछ एकछिन, मलाई तातो हुने
तातो हुन्छ नि,
तात्तिन्छ एकछिनपछि।
यता भएको चाहिँ नथुन्नु है, उठुठु हुन्छ र।
सुत्दा यस्तै तारे होला आज।
अनि सुरु हो कहाँ।
उसै यता हेर्नु त, ल हो मुस्कान।
कोर्की त निकाल्नु
दादा सहयोगी मनको धनी, ल सुत्नुहोस् है त।
हजुर हजुर भन्नुहोस्, के पर्यो होला त्यस्तो?
अब कस्तो लाग्दैछ त स्लिपिङ ब्यागभित्र?
छैन बाउलाई त
पहिलो अनुभव हो, अब सुतिसकेपछि थाहा हुन्छ कस्तो हुन्छ भने
छैन हौ।
ए ओके, बिहान बिहान।
भोलि बिहान भन्छु म।